संवैधानिक व्यवस्था अनुसार असोज 3 गतेभित्र संविधानले व्यवस्था गरेका मौलिक हक अन्तर्गतका कानून बनाइसक्नुपर्ने बाध्यात्मक व्यवस्था छ। त्यही व्यवस्था अनुसार सरकारले यसै महिना मात्रै सबै विधेयक संसदमा टेबल गरेको छ, जुन 17वटा विधेयकमध्ये राष्ट्रिय सभाका समितिमा 4वटा र प्रतिनिधि सभाका समितिमा 13वटा विधेयक छलफलका क्रममा छन्। तर सबै विधेयकमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेका छन्। कुनै विधेयकमा त 100 भन्दा बढी विषयमा संशोधन दर्ता भएको छ, जसका कारण असोज 3 अघि संसदबाट विधेयक पारित हुने सम्भावना लगभग टरेको छ। संसदीय व्यवस्था अनुसार समितिमा छलफल भएपछि समितिको प्रतिवेदनसहित संसदको पूर्ण बैठकमा विधेयक पेश भएपछि फेरि संसदमा छलफल गरी पारित गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सभामुख कृष्णबहादुर महरा करिब एक साताका लागि चीन भ्रमणमा निस्किएका छन्। तर पनि सबै विधेयक असोज 3 अघि पारित गर्ने विषयमा प्रमुख राजनैतिक दलहरूका बीचमा सहमति बनिसकेको सभामुखको दावी छ।
28 गते सबै संसदमा फुल हाउसमा ल्याउनुहुन्छ। फुल हाउसमा ल्याइसकेपछि मलाई लाग्छ राष्ट्रिय सभाले हामीलाई पेस गर्ने, हामीले फेरि राष्ट्रिय सभालाई पेस गर्ने कुरामा प्रायः जसो धेरै जसो है एउटा चाहिँ के छ भने फेरि डिटेलमा जाँदैन, डिटेलमा त दुवै हाउसमा भइ नै रहेको छ, यो भयो। त्यसले संक्षिप्त आफ्नो टिप्पणी केही छ भने टिप्पणी, नभए नो टिप्पणी गरेर नो कमेन्ट गरेर पठाइदिन्छ। त्यसो हो भने 2-3 दिनमा चाहिँ सिद्धिन्छ।
संसद बैठक अब 28 गतेका लागि बोलाइएको छ। त्यसपछि करिब एक साताभित्र 17वटा विधेयक पारित गर्नै पर्ने बाध्यात्मक व्यवस्था छ। संवैधानिक व्यवस्थाअनुसार प्रतिनिधि सभाबाट पारित भएपछि सबै विधेयक राष्ट्रिय सभामा छलफल गरी फेरि पारित गर्नुपर्ने हुन्छ। तर प्रतिनिधि सभाको बैठक नै एक साताका लागि स्थगित भएपछि असोज 3 अघि सबै विधेयक पारित हुने सम्भावना न्यून छ। तर सत्तारूढ दलका सांसदहरू भने जुनसुकै अवस्थामा पनि संवैधानिक व्यवस्थाअनुसार असोज 3 अघि सबै विधेयक पारित गर्ने दावी गर्छन्।
मौलिक अधिकारका 17वटा विधेयकहरूमध्ये 4वटा राष्ट्रिय सभामा र 13वटा प्रतिनिधि सभामा प्रस्तुत भएको छ। हामी समिति तहबाट 28-29 सम्म टुङ्ग्याउने र 30 गतेको हाराहारीमा राष्ट्रिय सभाले गर्नुपर्ने राष्ट्रिय सभाको तर्फबाट, प्रतिनिधि सभाले गर्नुपर्ने प्रतिनिधि सभाको तर्फबाट काम सम्पन्न गरेर एक आपसमा एक्सचेन्ज, फेरि राष्ट्रिय सभाले पारित गरे भने प्रतिनिधि सभामा आउनु पर्यो, प्रतिनिधि सभाले गरेर पनि राष्ट्रिय सभामा जानु पर्यो। त्यसकारण यो सबै काम सम्पन्न गरेर संविधानले निर्दिष्ट गरेको कुरा हो। यी विधेयकहरू लेख्नलाई अहिलेको सरकार पर्खिरहनु पर्थेन, अघिल्ला सरकारहरूले पनि ड्राफ्ट गर्नु पर्थ्यो, तर कहीँ कतै कुनै काम संविधान कार्यान्वयनको दिशातर्फ कुनै थप काम भएको थिएन। सरकारलाई 81 यी सब जिम्मेवारी पर्यो र यो जिम्मेवारी अनुसार सरकारले निर्वाह गरेको छ आफ्नो कर्तव्य। अब पार्लियामेन्टले नै आफ्नो कर्तव्य पुरा गर्छ र 3 गतेभित्र हामी फन्डामेन्टलका सबै कानुनहरू पारित गर्छौँ।
असोज 3 गते अघि मौलिक हक अन्तर्गतका कानून संसदबाट पारित गर्नुपर्ने व्यवस्था अहिलेकै राजनीतिक दल तथा राजनीतिक नेतृत्वले बनाएको संवैधानिक व्यवस्था हो। तर वर्तमान सरकार गठन भएको करिब 6 महिनासम्म कानूनको मस्यौदा बनाउन ढिला गर्दा मुलुक सम्भावित संवैधानिक जटिलतामा धकेलिएको हो। यो अवस्थामा समयमै कानून पारित नभएमा संविधान संशोधन अथवा संसद अधिवेशन अन्त्य गरी अध्यादेश जारी गर्ने दुईवटा विकल्प मात्रै सरकारसँग रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।